Hello and welcome to my new vlog. धेरै पछि मैले आज भिडियो बनाउँदैछु। आज चाहिँ विशेष भिडियो। बिहान बिहान यहाँ फेरि सेतीहरू नै पुच्छर हल्लाउँदै आइरहेको छ। यसलाई के भयो, यो खैरो लागिरहेको छ, यो छुन पनि घिनलाग्दो भएको छ। अनि आज चाहिँ साथी आएको थियो, अब यो निस्किँदैछ। अनि आज चाहिँ मेरो बसन्तीको लास्ट दिन यार। आजदेखि यो मसँग हुँदैन, आजदेखि यो चाहिँ मसँग हुँदैन, आजदेखि यो चाहिँ मैले बेच्दैछु। अब हामीले चाहिँ यो चाहिँ कति भने करिब 6 महिना पनि चढिनँ क्या म, होइन, 6 महिना पनि चढिनँ। त त्यही हो, ऊ फेरि आत्तिरहेछ, 8 बजेको गाडी छ, भिडियो बनाउनु लाग्यो भन्दैछ उसले, होइन। त्यही हो, अब आज चाहिँ लास्ट दिन यसको। अब आज पछि यसमा भिडियो आउँदैन गाइस, होइन। आज लास्ट दिन है। मेरो छोरो स्कुटी बेच्ने भनेको रोइरहेछ, आँसु झारेछ। आँसु पुछ नि त,
होइन, खुसी खुसी भएर हो होइन, कहाँ रोएको हो र कहाँ
आँसु पुछ नि त। नराम्रो लाग्यो स्कुटी बेच्ने भन्दा। यो स्कुटी तिमीलाई एकदमै मन परेको स्कुटी हो, अर्को नयाँ लिउँ लागे।
हस्, तिमीले रोजेर किन्ने हस्।
तिमीले जुन स्कुटी भन्छौ, तिमीले जुनमा हात राख्छौ त्यही किन्ने हुन्छ। यस्तो पनि हुन्छ। स्कुटी बेच्ने भनेको अर्को नयाँ ल्याउनलाई, अब यो त बेच्नु पऱ्यो होइन, नयाँ ल्याउनलाई यो बेचौँ भनेको छोरो रोइरहेछ, यसलाई चाहिँ चित्त बुझिरहेको छैन कि नयाँ किनौँला नि त, हुन्न?
नगर्नु न
भयो नर भयो, यही राख्ने।
नबेचौँ भयो, नबेचौँ छोड भयो।
डियो मन पर्दैन। हस्, मेरो छोरोलाई रुवाएर त म बेच्दैन यार, यति पनि रुन्छ गए। भयो ल, खाऊ यति दुध खाऊ, अनि भ्लगमा आउने सँगै ड्याडी र बाबुले। तिम्रो मेरो सँगै भ्लग छैन नि त है। यति रुन्छ, रुन्छे पिल्छे पिच्चा। ए भगवान्, अब यति माया छ क्या स्कुटरको होइन, बेचौँ भनेर भिडियो बनाउनु लागेको, भित्र रोइरह मस्त, के भन्ने अब, त्यही हो। बाबु पनि अब यो चाहिँ दिने भन्ने फाइनल भइसक्यो कि, साथीलाई नै लाने भनेको छ। अनि आज यसको लास्ट दिन, भोलिदेखि चाहिँ अर्को हुन्छ, त्यही हो ल। तर मेरो छोरोलाई चाहिँ यही नै मन परिरहेछ, यो नबेच्ने भन्छ, अब रुँदैछ। अब हेरौँ के हुन्छ यो। आज चाहिँ बाबुहरू मामा घर जाँदैछन्, रेडी हुँदैछ, मामु चाहिँ रेडी भइसक्यो। हेलो गर्दैन मामु, बाबु हेलो गर्देऊ, नरोइकन यता हेर त, यता उठेर हेर, बोल्दैन, हेलो गर्देऊ न, हेलो गर्देऊ एकपटक। हामीले त्यो बेचिदिउँ नि त अब त होइन, अब त खुसी, किन बेच्न लागेको रे हामीले? स्कुटी लिने कि बाइक लिने? बाइक नलिने, स्कुटी नै लिने। टिभीएसकै लिने कि अरू लिने? होन्डाको डियो नलिने, मन पर्दैन। त्यही हो, हामी बाउ छोरालाई नै होन्डाको गाडीहरू मन पर्दैन कि, मेरो छोरालाई मन पर्दैन बाइक त। कस्तो बिहान बिहानै काम लागेको यार। हामी चाहिँ बाइक नलिने भन्ने कुरा भयो बाउ छोरोको। हामीले चाहिँ अब स्कुटी, अझै त्यो स्कुटी हेर्नु मन लाग्छ? स्कुटी मात्रै हेर्नु मन लाग्छ? म त तिमीसँग देखिनलाई पो बसेको त, तिमी मेरो काखमा किन बसेको त? कस्तो लाग्यो यो अब बेच्ने भन्दा? नराम्रो? अझै पनि रिसाइरहेको छ है। यता हेर त, अझै रिसाएको हो? नयाँ लिने नि त, भोलि चाहिँ जाने, भोलि जाने के लिन भोलि हुन्छ? तिमी र म भोलि जाने हुन्छ कि हुन्न? ए भगवान्, यति पनि रुन्छन्। नयाँ लिने नि त, नयाँ लिउँला नि त, हुन्न? तिमी र म जाने के?
भयो, नबेच्नु
यही चढ्ने। यस्तो छ गाइज।
ठुलो मान्छे भएर बुझ्छ नि त अनि।
त्यही हो, बाबुले मानेकै छैन। अब दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भइरहेछ। अब हेरौँ अब के हुन्छ। नयाँ मोडलहरू चाहिँ अब नयाँ मोडल भोलि पर्सिमै पाइयो भने चाहिँ म दिन्छु, भोलि पर्सिमै नयाँ मोडल पाएन भने चाहिँ दिन्न। छोरोलाई लान्छु पहिला, नयाँ स्कुटी मन पऱ्यो भने चाहिँ गरिदिन्छु, बाबुलाई मन परेन भने चाहिँ लिन्न, क्यान्सल नै। आज फेरि आउँदैन कि टिभीएस सोरुम आज खुल्दैन। भोलि चाहिँ हामी बाबु स्कुलबाट आएपछि हामी टिभीएस सोरुम जान्छौँ भन्छ र हुन्छ? तिमी र म भएर जाने है एकपटक, हुन्छ कि नै? तिमीलाई जुन मनपर्छ त्यही लेख्ने हुन्छ? बोल न, हुन्छ कि हुन्न? यता हेरेर हुन्छ भनिदेऊ कि हुन्न भनिदेऊ। बाबुले मानेकै छैन यार। हुन्छ कि हुन्न बाबु? हुन्न। त्यसमा यसो गरौँ न त, यही मोडल नै किनौँला नि त, हुन्न? त्यो पनि हुन्न, यही नै चढ्ने। योभन्दा पहिला पनि हामीले यस्तै स्कुटी त चारवटा चेन्ज गऱ्यौँ त, तिमीलाई पहिलाको मन परेको थिएन? योभन्दा पहिलाको यही स्कुटर मन परेको थिएन? कुर्सीमा बसौँ न, कुर्सीमा बसेर बनाऊँ न। यता एन्टी लाइट पऱ्यो क्या मेरो राजा, यहाँ बस्नुहोस् त। यति रिसाएको छ नि, यति रिसाएको छ। तिमीलाई यही स्कुटी मात्रै मन पऱ्यो, योभन्दा पहिला कुनै पनि मन परेन? अनि यस्तो रुनुहुन्न नि त। त्यसो भए यसो गरौँ, यो पनि राखौँ, अर्को पनि किनौँ, हुन्छ? यो अरूलाई दिने होइन कि हरि अङ्कललाई हो। हरि अङ्कलसँग हाम्रो बुवाको स्कुटी पनि त छ नि त, हो कि होइन? अनि बुवाको स्कुटी दिएको त हाम्रै स्कुटी हो नि, हो कि होइन? हरि अङ्कलले राख्नु भनेको हामीसँग हुनु हो कि होइन? हामीले माग्दाखेरि दिनुहुन्छ नि त। स्कुटी त हाम्रै हो नि, मेरै नाममा छ त, अझै म पास गर्दिनँ नि त है। नयाँ लिने, तिमीलाई जुन मनपर्छ सोरुममा गएर हेर्ने, तिमीलाई जुन मनपर्छ त्यही लेख्ने, हुन्छ? हुन्छ कि हुन्न? भोलि तिमी स्कुलबाट आएपछि, भोलि सन्डे स्कुलबाट आउने, अनि स्कुलबाट आएर ड्याडी र बाबु भएर जाने, हुन्छ? ल अब त नरौ, अब नरौ, पप्पी गर्दा ड्याडीले एउटा नरोइकन हाँसेर एकचोटि कागज लगाइदिन्छु फेरि म। तिमी पनि छोपेर केही भन नि त, हामीले नयाँ लिन्छौँ गाइज भनिदेऊ। तिमीलाई मनपर्छ क्या त्यो वाला, स्योर मनपर्छ।
मन नपरे पा नबेचौँ ल, हस् हस्
तिमीलाई मन परेन भने नबेचौँला, हुन्छ?
ल फाइनल डन डन गरिदिउ।
हामीले के के नदिने नि त त्यो स्कुटीमा, तिमीलाई मन परेको के हो मलाई बताइदेऊ न। यसमा मन परेको के के छ बताइदेऊ त, हिँड त।
के छ र मन परेको चिजहरू छ?
केही चिजहरू मन परेको भएर नबेचौँ भन्ने कि हौ? तिनी सामानहरू निकालौँला नि त, के के छ आऊ त बताइदेऊ न यसो। हामीले मोडिफाई चाहिँ केही पनि गरेको छैन। अब उसलाई अब के मन पऱ्यो हो, अब खै यार के गरौँ के गरौँ भयो।
सानो जाऊ जुत्ता लगाऊ, निस्क्यौँ हामी। ड्याडीलाई इग्नोर मारिदिउ।
ए प्रभु,
जाऊ जाऊ, कुन सुजमा लाउने त्यही सुज निकालेर लाऊ।
ल त्यही हो। अब भोलि सोरुम जाँदाको भिडियो चाहिँ हालिदिन्छु म, के भन्छ बाबुले त्यहाँ गएर, त्यो चाहिँ त्यसपछि भेटौँला।
ल कि ल हुन्छ ल, जाऊ गएर निकालेर ल्याऊ त, निस्क्यौँ हामी।
यो भिडियो चाहिँ यति नै। अब स्कुटी बेच्ने भयो, बाबु रोयो अनि यसो भोलि भिडियो बनाएको त्यति हो गाइज होइन, त्यही हो।
म ल्याइदिउँ,
अरू चाहिँ भोलि सोरुम गएपछि बनाउँछु। अब बाबुलाई अर्को मन पऱ्यो भने जुन मनपर्छ, छोरोलाई जुन मनपर्छ त्यही लेख्ने हो। सबै सोरुम चाल्ने हो, यामाहा टिभीएस सबै चाल्ने हो।
आऊ बाहिर आऊ सानो।
अब बाबुलाई जुन मनपर्छ त्यही लेखिदिन्छु। त्यति हो गाइज, बाई बाई।
ल।